कीर्तिनाथजी, अब यो निकै विवादको बावजुद देशले नयाँ प्रधानन्यायाधीश पाएको छ। यो विवादको कारणले अब न्याय सम्पादनमा कस्तो खालको प्रभाव पार्न सक्छ?
अहिले न्यायपालिकाले मुलुकको 33औं प्रधान न्यायाधीशको रूपमा पाएको छ। यो हामीहरूको लागि खुसीको कुरा पनि हो र अबको न्यायपालिका एउटा के त भने सामान्य रूपमा नै चल्छ। नियमित मुद्दाको सुनवाई गर्ने अनि फैसला फर्सद गर्नेका कुराहरू आए। जसरी विगतमा चल्दै आएको थियो त्यसरी नै न्यायालय चल्छ। न्यायालय सहज रूपमा नै चल्नु पर्दछ, चल्छ भनेर नवनियुक्त प्रधान न्यायाधीशज्यूको के त भने संसदीय सुनवाई समितिमा आफ्ना धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ र शपथ खाइसकेपछि को एउटा सम्मानित सर्वोच्च बहाली गर्ने अवस्थामा पनि उहाँले त्यो कुरा अभिव्यक्त गर्दै आउनुभएको छ। त्यसले गर्दाखेरि जनतामा एउटा नकारात्मक टिका टिप्पणी हुनु हुँदैन। न्यायले पवित्र थलो हो, जनतालाई न्याय दिने दिलाउने एउटा पवित्र एउटा थलो भएको हुनाले केही दिन अगाडि अदालतमा एउटा भुमरी नै चल्यो। यहाँले त्यसै कुरालाई पनि एउटा भन्न खोज्नु भएको होला, किनभने कायम मुकायम प्रधान न्यायाधीशज्यूबाट केही कुराहरू अभिव्यक्त भए, जुन कुरा केही कुराहरू पाठ्य पनि थिएनन्। त त्यसले कसरी भन्दाखेरि जनताको नजरमा एउटा न्यायले कतै द्वन्द्वमा फसेको त होइन भन्ने एउटा कुरो भएको थियो र त्यो अब भएको थियो र अब त्यो कुरा सामान्य भइसकेको छ। त्यसले गर्दाखेरि अबको न्यायालयमा द्वन्द्व हिजो पनि थिएन र केही समय हेर्नुहोस्, अब केही दिनको लागि एउटा रिटको विषयलाई दर्ता गर्ने विषयलाई लिएर संवैधानिक परिषदको जुन एउटा सिफारिस गर्यो, त्यस उपरको चाहिँ रिट लिएर सम्मानित सर्वोच्चमा गयो र प्रशासनले असहयोग गरेको हामीलाई न्यायमूर्तिबाट असहयोग भएको छैन। मैले यो कुरा प्रश्न गर्न चाहेँ र त्यो रिट पनि के त भन्दाखेरि प्रशासनका विरुद्ध नै थियो। म राख्दैछु र अदालतको एउटा के त भने प्रशासनको विरुद्धको रिट हो त्यो भने न्यायमूर्तिलाई लक्षित गरेर रिट हालिएकै थिएन। त्यसले गर्दाखेरि हिजो कायम मुकायम प्रधान न्यायाधीश माननीय न्यायाधीश सपना प्रधानबाट पनि एउटा कटाक्ष गरिएको त थिएन, तर उहाँलाई के त भने प्रशासनले असहयोग गर्यो, उहाँलाई पनि प्रशासनले सहयोग गर्न सकेन।
ठिक छ, अब उहाँमाथि
त्यसले गर्दाखेरि अहिले प्रशासन र हामी वकिल बिचको रिट निवेदक बिचको टकराव थियो। त्यसले न्यायमूर्तिसँग सपना प्रधान मल्लसँग पनि थिएन, माननीय न्यायाधीश सपना प्रधान मल्लसँगको पनि एउटा टकराव होइन। त्यसले गर्दाखेरि कसैसँग पनि होइन, खालि कसँग थियो भन्दाखेरि सर्वोच्च प्रशासनसँग थियो। सर्वोच्च प्रशासनले लामो समय राखेर रिटलाई एउटा निकास दिएन, न्यायको मार्ग अवरुद्ध गर्यो। त्यसले गर्दाखेरि त्यसलाई रोकिनु हुँदैन भनेर के भने तत्कालीन कायम मुकायम प्रधान न्यायाधीशबाट त्यो कुरा आदेशमै बोलियो, यहाँलाई पनि थाहा छ, लिखित रूपमा आदेशमै आएको छ थियो। त्यसले गर्दा अबको न्यायले सुचारू रूपमा चल्छ, सहज रूपमा चल्छ। जनताले न्याय पाउने कुरामा र न्याय दिने दिलाउने कुरामा अदालतले कमी गर्ने छैन। न्यायको मार्गलाई कति पनि न्यायको मार्गबाट कति पनि विचलित नभइकन न्याय अघि बढ्छ भनेर अहिले नवनियुक्त प्रधान न्यायाधीशको अभिव्यक्ति आइसक्नुले त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा
जस्तो उहाँले चाहिँ अभिव्यक्ति त दिइसक्नु भएको छ। अब सँगसँगै उहाँमाथि त केही कुराहरू त अलिक गम्भीर गम्भीर खालका विषयहरू पनि उठिरहेको छ, उहाँमाथि रिट पनि छ, त्यो रिटको अवस्था के हुन सक्छ, उहाँमाथि उठेका प्रश्नहरू जस्तो एनसेलसम्मको कुराहरू पनि उठिरहेको छ, यस्ता कुराहरूले चाहिँ अब उहाँले गर्ने न्याय सम्पादनमा यसले अप्ठ्यारो पार्छ कि पार्दैन?
हेर्नु। अब न्याय सम्पादन गर्ने सन्दर्भमा यसले कति पनि अप्ठ्यारो पार्दैन। कसैका उप आरोप लाग्नु, कसैका उप एउटा आरोप लाग्नु, त्यसलाई के त भने त्यो कुरा एउटा त्यसलाई के त भने स्वाभाविकै कुरा हो। किन भन्दाखेरि हामीहरूको एउटा नेपालको परिवेश नै यस्तै छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति पदमा पुग्छ र एउटा पदभार ग्रहण गर्दै गर्दाको अवस्थामा त्यो कुराहरू उठिन्छ। हेर्नुहोस्, यताकता उठ्छ नउठ्ने होइन, तर जुन कुरा प्रमाणिक रूपमा पुष्टि हुँदैन नि, कुनै पनि कुरालाई प्रमाणिक रूपबाट प्रमाणको रूपबाट हेर्नु पर्दछ। प्रमाणिक आधार जबसम्म हुँदैनन् कसैलाई पनि त्यसलाई भने त्यसलाई दोषी सिद्ध गर्न मिल्दैन। अहिले हाम्रा सम्माननीय एउटा प्रधान न्यायाधीशज्यू उप पनि एउटा के त भने टिका टिप्पणी आएको छ। हिजो पनि उठ्ने गर्थे, अन्यत्र पनि हेर्नुहोस् त, अन्यत्र देशमा पनि तपाईँ हेर्नुहोस्, प्रजातान्त्रिक देशहरूमा उठ्छन् हेर्नुहोस्, किनभने लोकतान्त्रिक अभ्यास हो यो।
तर अन्य देशमा जस्तो खालको उठ्थ्यो, तर नेपालमा त नेपालको न्यायप्रति त आम जनतालाई त विश्वासै नहुने खालबाट उठिरहेको छ नि त।
लोकतन्त्रमा विचार राख्न पाइन्छ।
त्यस कारणले पनि यो हजुर, त्यस कारणले पनि यो खालको विवादले समस्या पार्छ कि भन्ने छ नि त आम नागरिकलाई।
यसलाई यसरी हेर्नुपर्छ पहिला। अब यसलाई यसरी बुझ्नुपर्छ। हेर्नु, पहिला कुरा त के हुन्छ भन्दाखेरि अब यो पहिला कुरा त यसलाई कसरी बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिका उप एउटा के त भने कुनै पनि व्यक्तिका उप, संस्थाका उप अनि एउटा निकायका उप एउटा के त भन्दाखेरि भ्रम सिर्जना गर्ने हिसाबले पनि कुरो लादिएको हुन्छ नि, कुरो ल्याइएको हुन्छ। फेरि अहिलेको जुन अवस्था भनेको यही नै हो, न्यायालय विरुद्ध एउटा भ्रम सिर्जना गर्ने र जसले गर्दाखेरि एउटा न्यायालयलाई एउटा भ्रम सिर्जना गर्न सकियो भने लोकतन्त्रलाई पनि अप्ठ्यारो पार्छ। लोकतन्त्र विरोधी एउटा निकाय तत्त्वबाट पनि यो भएको छ हेर्नुहोस्। किनभने त्यसले गर्दाखेरि एउटा के त भने त्यो आरोप लाग्नु, कसैका विरुद्ध टिका टिप्पणी हुनु, नकारात्मक टिका टिप्पणी हुनुलाई अस्वाभाविक मान्न सकिन्न। तर कुनै पनि कुरालाई कसैले आरोप लगाइन्छ, प्रत्यारोप गरिन्छ भने त्यसलाई पुष्टि हुन सक्नुपर्छ। त्यसले गर्दाखेरि अहिले जुन एनसेलको कुरा यहाँले गर्नुभयो, अन्य प्रसङ्गलाई पनि यहाँले जोड्नुभयो, त्यो कुरा जुन कुरा कानुनको नजरबाट पुष्टि हुन सक्दैन नि, प्रमाणिक आधार हुँदैन, त्यसमा कुनै तर्कले तर्कसङ्गत हुँदैन भने त्यो कुरालाई सहज रूपमा लिन सकिँदैन, मान्न पनि सकिँदैन। त्यसले गर्दाखेरि अबको न्यायालय
जस्तो अब कीर्तिजी, जस्तो अब कतिपय कुराहरूमा चाहिँ अब अधिवक्ताहरू नै हामीले चाहिँ केही वर्ष अगाडि चाहिँ हात हालहाल गरेको, भौतिक रूपमै लडेको हामीले पनि त्यो देख्न सक्यौँ, आम नागरिकले पनि त्यो देखे। अब जस्तो अब अहिले अब नयाँ सरकार, जेनजी पछाडिको नयाँ सरकारले अहिले चाहिँ न्यायाधीश, पूर्व न्यायाधीशहरूमाथि पनि, वकिलहरूमाथि पनि यो शुद्धिकरणको र भ्रष्टाचार सम्बन्धीको यसलाई अनुसन्धान गर्ने पनि भनिरहेको छ। यसलाई कसरी लिन सकिन्छ? जस्तो 322वटा झन्डै 300भन्दा बढी चाहिँ उहाँ पर्स्युट गर्न भएका ती मुद्दाहरूलाई कसरी हेर्न सकिन्छ? अब 6 वर्षसम्मको यात्रा गर्दै गर्दाखेरि चाहिँ जुन खालको अहिले विवाद भयो, जुन खालको अहिले उहाँको रेसमा चाहिँ अगाडि बढेका ती सहकर्मीहरूसँग कसरी चाहिँ व्यवस्थापन हुन सक्छ?
हेर्नुहोस्, अब यो कुरा हेर्नुहोस्, अब धेरै कुराहरू छ हेर्नुहोस्। अब तपाईँको छोटो कार्यक्रममा मैले सबै कुरा समेट्न त सक्दिनँ होला, तर मैले एउटा समग्रमा मैले के भन्न चाहन्छु भन्दाखेरि सरसर्ती अध्ययन गर्न हेर्दाखेरि न्यायालयमा शुद्धिकरण हुनुपर्दछ भनेर तत्कालीन के त भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीजीको प्रतिवेदनबाट पनि आइसकेको छ। अब न्यायालयमा शुद्धिकरण गर्ने कुराहरू छन्, न्यायालयलाई अझ पारदर्शी गराउने, ट्रान्सपेरेन्ट गराउने, अझै पनि पारदर्शी गर्ने गराउने सन्दर्भका सवालका कुराहरू छन्। न्यायालयलाई छिटोभन्दा छिटो न्याय जनतामा पुर्याउने, जनतालाई एउटा जस्टिस डेलिभर गर्ने कुराहरू छन् नि। यी कुराहरू त हेर्नुहोस्, अब तुरुन्त तुरुन्तै भइहाल्ने कुरा त होइन, तर पनि अहिले हाम्रा सम्माननीयज्यूको कार्यकाल लामै छ। त्यसले गर्दाखेरि उहाँको पुरा कार्यकाल उहाँले एउटा देशको एउटा न्यायपालिकाको नेतृत्व गर्ने भएको हुनाले, नेतृत्वदायी भूमिका निर्वाह गर्ने भएको हुनाले यो उहाँको कार्यकालमा यी सबै कुराहरू सम्भव हुनेछन् भन्ने कुरामा हामीले कामना गर्ने हो, आशा गर्न सकिन्छ। निराश मैले भन्ने गरेको छु, कुनै पनि कुरामा कुनै पनि प्रसङ्गमा लिएर निराश हामीले निराशावादी सोच हामीमा कसैमा पनि हुनु हुँदैन। किनभने लोकतन्त्रको एउटा दरिलो खम्बा मेरुदण्ड भनेको त न्यायपालिका पनि हो नि। त्यसले जब न्यायपालिकाले राम्रो जस्टिस गर्ने सवालमा नागरिक समाज, यहाँहरू पत्रकार जगत, सञ्चार जगत र सबै एउटा के त भने सबैको साथ अहिले न्यायपालिकालाई चाहिन्छ। किन न्यायपालिकालाई यहाँहरूले जुन भ्रम सिर्जना गर्ने कामहरू पनि एक पक्षबाट भइरहेको छ। हेर्नुहोस् है, न्यायालय विरुद्धको टिका टिप्पणी, नकारात्मक टिका टिप्पणी गर्नु हुँदैन, भ्रम सिर्जना गर्ने काम पनि गर्नु हुँदैन। र जनतामा के त भने यो न्यायालय प्रतिको एउटा ट्रस्टलाई अझ पनि जगाउनु पर्ने बेला छ। त्यसले गर्दाखेरि सबैको साथ न्यायपालिकालाई चाहिन्छ। त्यसले नेपाल बारको पनि नेपाल न्यायपालिकालाई साथ हुन्छ, हामीले पनि न्यायपालिकालाई सहयोग गर्छौँ। र सबैले सहयोग गरिसकेपछि सबैको सहयोग बावजुद एउटा न्यायपालिकाले एउटा द्रुत गतिमा अघि बढ्छ भनेर हामीले कामना गर्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा जहाँ समस्या हुन्छ नि, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त्यतिखेर न्यायपालिका समस्या बिनाको त कुनै पनि संस्था र निकाय हुँदैन नि, कुनै पनि कुरा शाश्वत हुँदैन नि। त्यसले गर्दाखेरि त्यसले भने जस्तै समस्या हुन्छ, न्यायपालिकामा पनि समस्या छ नभए, तर अब त्यो समस्याको बावजुद न्यायपालिका अब अघि बढ्छ भनेर, अघि बढ्नेछ भनेर जुन हाम्रा नवनियुक्त प्रधान न्यायाधीशको अभिव्यक्ति आइरहेको अवस्थालाई मैले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु, सहज रूपमा लिएको छु। न्यायपालिकाले एउटा सुस्त एउटा आफ्नो एउटा दिगो रूपमा अघि बढ्नेछ भन्ने कुरामा हामी आशा र कामना गर्न सकिन्छौँ।
हस् हस् र समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। बिहान बिहानीको समयमा मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण बागलुङवासी बुवा आमा दिदीभाइप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस् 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 हस्।